यहाँहरू सम्पूर्णमा नमस्कार। म शान्ति पाख्रीन, म युवा सङ्घ नेपालको स्थायी कमिटी सदस्य एवं मोरङको इन्चार्ज र यही 13 गते, असोज 13 गते हाम्रो पार्टीले समाजवादी राष्ट्र जागरण अभियान सञ्चालन गरेको छ। मेचीको काँकडीभिट्टाको पुलदेखि लिएर महाकालीमा सम्म चाहिँ हाम्रो सम्पन्न गर्ने अभियान छ। 29 गते, 14 गतेदेखि सुरुवात गरेर हाम्रो चाहिँ 29 गते समापन कार्यक्रम रहेको छ र विभिन्न ठाउँहरूमा हाम्रो कोर सभाहरू र हाम्रो केही चाहिँ शीर्ष लेभलका नेताहरूले चाहिँ भाषणहरू पनि गर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ हामी 13 गते नै हाम्रा केन्द्रीय लेभलका नेतृत्वहरू आउनुहुन्छ काँकडीभिट्टामा र हामी 14 गते हामी सो स्थानमा हामी 11 बजे हाम्रो कार्यक्रम समुद्घाटन हुने कार्यक्रम रहेको छ र 11 बजेबाट चाहिँ हामी दमकमा एउटा कोर सभा छ, त्यस पछाडि हाम्रो पत्रीमा छ र विराट चोकमा हाम्रो 4 बजे हाम्रो एउटा चाहिँ कार्यक्रम रहेको छ। विभिन्न झाँकीहरूसहित विभिन्न सांस्कृतिक कार्यक्रमहरूसहित चाहिँ कार्यक्रम रहेको छ। विशेष गरी यो कार्यक्रमको मूलभूत उद्देश्य भनेको चाहिँ समृद्ध नेपाल बनाउनका लागि, आर्थिक सुशासन र युवाहरूलाई स्वरोजगार बनाउनका लागि, तल तल ग्रास लेभलसम्म जनताहरूलाई पुर्याउनका लागि यो अभियान रहेको छ। वास्तवमा समाजवादीको अभियान त हामी कम्युनिस्टहरूले भन्छौँ, तर कहिले पनि कम्युनिस्टहरूले त अनुसरण गरिरहेको अवस्था छैन र अब नेकपा एसले चाहिँ एकीकृत समाजवादीले चाहिँ तल तल ग्रास लेभलमा जनताहरूसँग हाम्रा अभियानहरू सञ्चालन गर्ने र हाम्रो चाहिँ लक्ष्यहरू, हाम्रो कार्यक्रमहरू चाहिँ जनतासँग पुर्याउने, प्रत्यक्ष जनतासँग सहकार्य गर्ने कार्यक्रम पनि रहेको छ र सम्पूर्ण महानुभावहरूलाई जो चाहिँ जनतासँग नजिक हुन चाहनुहुन्छ, जनतासँग चाहिँ समाजवादीको अभियानमा लाग्नु भएको छ, जुट्नु भएको छ, उहाँहरूलाई यो कार्यक्रम सफल पार्नको लागि यहाँहरू सम्पूर्णलाई चाहिँ यहाँहरूको मिडिया मार्फत चाहिँ यस कार्यक्रममा शोभा बढाइदिनु हुन, आइदिनु हुन, सहयोग गरिदिनु हुन, सँगसँगै यात्रामा चाहिँ यात्रा गरिदिनु हुन पनि म यहाँहरूको मिडिया मार्फत चाहिँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको राष्ट्रिय जागरण अभियानले यहाँहरूले त थालनी गर्नुभयो, तर नेपाली जनताले चाहिँ के पाउँछ? यो जागरणले के दिन्छ त? यो जागरणले चाहिँ नेपाली जनतालाई
जागरणले के दिन्छ भने सुरुवात हो, होइन? समाजवादको लक्ष्य भनेको नै जनतासँग पुग्नु हो, होइन? समाजवाद कति मान्छेहरूलाई समाजवाद भनेको अर्थ ठिक थाहा छैन, होइन? तल ग्रास लेभलका जनताहरूलाई थाहा छैन। एउटा सानो तपाईँलाई एक्जाम्पल उदाहरण दिन चाहन्छु। म युवा सङ्घको नेता भएँ सपोर्ट एकछिनको लागि, मैले कोशी अस्पतालमा आइसियुको बेड मैले तुरुन्तै पाउन सक्छु भने र त्यो आइसियुको बेड चाहिँ मेरो घरको काइली आमाले पनि र मेरो घरको पल्ला घरे बडी आमाले पनि पाउनुपर्छ, जो ग्रास लेभलमा हुनुहुन्छ उहाँहरूले पनि पाउनुपर्छ। सरकारको वितरण प्रणालीहरू चाहिँ एकदमै समानता हुनुपर्छ भन्ने हाम्रो हो। र यी कुराहरू चाहिँ अहिले पहुँच भएका व्यक्तिहरूले, जो चाहिँ होइन केही नेतृत्वमा बस्ने व्यक्तिहरूले मात्रै एउटा फोनको भरमा होइन एउटा चाहिँ मान्छेलाई यो पदको भरमा चाहिँ कामहरू पाइरहेका हुन्छन्, पदको भरमा चाहिँ उनीहरूले चाहिँ त्यो सेवा सुविधा लिइरहेका हुन्छन् भने हाम्रो समाजवादको लक्ष्य भनेको चाहिँ ती ग्रास लेभलका महिलाहरूले, ग्रास लेभलका आमाहरूले, दलितहरूले, निमुखा वर्गहरूले पनि ती हामीले पाउने, नेतृत्व वर्गले पाउने सेवा सुविधा पनि ती वर्गहरूले पनि पाउनुपर्छ भन्ने समाजवाद हो। समाजवादको लक्ष्य चाहिँ हामी त्यो ग्रास लेभलसँग पुर्याउन चाहन्छौँ। र अहिले चाहिँ कति कम्युनिस्टहरूले होइन समाजवाद, साम्यवादका कुराहरू, लोकतन्त्रका कुराहरू होइन आइरहेके पनि ती कुराहरू चाहिँ अनुसरण गरेका छैनन्। हामी त्यसै पनि विद्रोह गरेर, नेकपा एमालेसँग विद्रोह गरेर हामी चाहिँ एउटा नीतिगत, एउटा सिस्टमेटिक अनुशासन होइन, गुटरहित, हामी चाहिँ एउटा चाहिँ पहुँचरहित होइन सबै जनताको सार्वभौम सत्ताको लागि हामी त्यो पार्टी छोडेर आएका छौँ। हामी हो क्वान्टिटीमा हामी होइन थोरै छौँ होला, तर हामी क्वालिटीयुक्त छौँ। क्वालिटीयुक्तले हामी त्यो समाजका तल्लो वर्गसम्म पुर्याउँछौँ र त्यो वर्गहरूलाई चाहिँ हामी त्यो कुराहरू पुर्याएर चाहिँ हामीले हाम्रो समाजवादको लक्ष्यलाई चाहिँ अगाडि सारिरहेका छौँ।
हस्, धन्यवाद।